यस्तो पहाडको म्याग्दीमा यस्तो पहाडको बाटो हाम्रो भुर्तेल सरको अटो। यस्तो बाटोमा पनि हाम्रो भुर्तेल सरको गाडीले अथवा अटोले तानेको अवस्था छ। सो गाइस, कहिले पनि हिक्मत हार्न हुँदैन भन्ने मोटिभेसन कुराहरूलाई हामीले बुझिदिनुपर्छ। हाम्रो नेपालको सबैभन्दा चर्चित विश्वको पाँचौँ नम्बरको खतरा म्याग्दी जिल्लाको कुहु लगायत हामी अहिले टोड्के जाँदैछौँ हाम्रो भुर्तेल सरको अटोमा। आज हामी टोड्के पुग्दैछौँ। बेनी नगरपालिकाको सुन्दर नगरी टोड्केमा हामी अब केही क्षणमा अवतरण गर्दैछौँ। सो सबैले चिन्ने जति साथीहरूले लाइक गरिदिनु, कमेन्ट सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपालमा के गर्दै हुनुहुन्छ भन्ने साथीहरूको लागि जौ काटेर यहाँ रमाइलो गर्दै हुनुहुन्छ साथीहरूले। गाउँको मान्छेहरू यस्तो खुसी हुनुभएको छ। सो गाइस, तपाईँहरूले हेरिदिनु होला, रमाइदिनु होला। ए मैले पनि चिने चिने जस्तो लाग्यो, पहिले देखेँ जस्तो लाग्यो। कसैको गाउँको याद आउन सक्छ, कसैको आफन्तको याद आउन सक्छ, कसैको घुमेको ठाउँको याद। साथीहरू, यसरी हामीले विदेशमा बसेर यसरी आफ्नो गाउँघरको यादहरू बोलाउने गर्दछौँ। हरेक परदेशी नेपालीहरूले यो पीडा बुझ्नुहुन्छ र यो कुरालाई पनि बुझ्नुहुन्छ। धेरै राम्रो छ। हामी आज टोड्के पुग्न लागिसक्यो। सो गाइस, तपाईँहरूले हेरिदिनु होला, आफ्नो गाउँको कोही हुनुहुन्छ भने विदेशमा हेरेर रमाइदिनु होला, त्यही भन्ने आशा छ हामीलाई। हामी जस्तो नेपालीहरूलाई पनि विदेशमा गएर अरूको घरमा अरूको कम्पनीमा दुःख गर्न मन लाग्दैन, रहर होइन विदेशी हुनु।
कोरोनाले गर्दाखेरि हामी त्यहाँ पारी कार्यक्रम गर्ने वारी कार्यक्रम गर्ने भनेर आएको थियौँ। सर्टकट निस्किने बाटो छ।
आइहाल्यो नि।
सो गाइस, हामी आज पूर्ण गाउँको स्कुलमा आइपुगेका छौँ।
धन्न धकेल्न परेन है।
परेन।
हामी अहिले टोड्के प्रवेश भइसकेका छौँ।
इन्ट्री भइसकेको छ हाम्रो भुर्तेल सरको अटो टोड्के बेनी नगरपालिका टोड्केमा। यो पारिदेखि नै तीन बहिनीको गाउँ भनेर चिनिन्छ र अहिले हामी टोड्केमा भर्खरै आइपुग्यौँ। सो गाइस, तपाईँहरूले हेरेर साथ दिनु होला र विदेशमा रहनुभएका साथीहरूले पनि हेरिदिनु होला। यो हाम्रो भुर्तेल सर पनि आइसक्नु भएको छ यो अटो लिएर। उहाँ आफैभित्र कला र अरू त उहाँले नै भन्नु होला। भुर्तेल सर, तपाईँलाई स्वागत छ यो हाम्रो च्यानल लगायत हाम्रो यो बेनी नगरपालिका यो के अरे टोड्केमा।
धन्यवाद भाइ, धन्यवाद, धन्यवाद
रमाइलो रमाइलो पाउनुभयो, हाम्रो ठाउँमा आउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा खुट्टाले भए पनि अटो चलाएर यस्तो ठाउँमा आउनुभयो, यो हाम्रो गौरवको कुरा हो। तपाईँको नाम हामीले इतिहासमा त लेख्न त मैले त नसकुला, सायद इतिहासमा लेख्नुपर्छ भन्ने धारणा हो। हामी यो ठाउँमा अटो देख्नु भनेको हाम्रो धेरै खुसी गर्वको कुरा हो।
भाइ। यता
लाली गुराँस हाम्रो नेपालको राष्ट्रिय फुल हो। सो गाइस, तपाईँहरूले नि यसलाई खुसी साथ हेरेर साथ दिनुहोला।
ए मेरो प्यारो भाइ,
तपाईँ यहाँ आइदिनु भयो हाम्रो टोड्केमा, तपाईँलाई धेरै धेरै धन्यवाद छ, अटो लिएर आइदिनु भयो।
सलाम।
र हाम्रो चेतबहादुर सर पनि चर्चित कलाकार, नेपालको चर्चित मात्र नभएर राष्ट्रिय कलाकार। तपाईँले केही भन्न चाहनुहुन्छ टोड्केमा आएर तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ,
राम्रो छ। खुसी मनले हो कि दुखी मनले?
खुसीले।
धन्यवाद तपाईँलाई। हाम्रो भुर्तेल सर
भोकले निराश, भोकले निराश हुनुहुन्छ, हाँस्नु भयो भने म हँसाइदिन्छु है, होइन? भोकले निराश हुनुहुन्छ।
चर्चित कलाकार भएर हाम्रो दुःख सुख सहेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद चेतबहादुर सर लगायत हाम्रो भुर्तेल सरलाई नि अटो ल्याएर आइदिनु भयो। र हाम्रो म्याग्दीको दिदी घतान बाबु सुनिल, तपाईँहरूले हेर्दै हुनुहुन्छ आज यो म्याग्दीको रघुगङ्गा गाउँपालिकामा आज बजाजको अटो आइरहेछ। हाम्रो भुर्तेल सरले लिएर आउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। यो बजाज कम्पनीको अटो हो। सो गाइस, तपाईँहरूले राम्रो तरिकाले हेरिदिनु होला र इच्छुक व्यक्तिहरूले को नेपालमा श्रम गर्न चाहनुहुन्छ भने हाम्रो बजाज कम्पनीको अटो चाहिँ किनिदिनु होला। बजाज कम्पनी भनेको एकदम पहाडी भागमा पनि जान सक्ने एकदम क्षमतावानको अटो हामीले प्राप्त गरेका छौँ र सो तपाईँहरूले पनि बजाज कम्पनीको अटो लिएर जहाँ पनि पुग्न सक्नुहुन्छ। रघुगङ्गा गाउँपालिका बेनी, सो बेनी नगरपालिका र यो भनेको अहिले रघुगङ्गा गाउँपालिका हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बजाज कम्पनीको चाहिँ अटो आइरहेको छ हाम्रो ठाउँमा। एकदम पहाडी भागमा पनि एकदम क्षमता भएको अटो बजाज कम्पनीको। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। टोड्केमा आएर पनि रघुगङ्गा गाउँपालिका टोड्केमा आएर आज हिजो आएर आज फर्किँदै हुनुहुन्छ। हाम्रो भुर्तेल सरको अटो बजाज कम्पनीको हो। बजाज कम्पनीलाई धेरै धेरै धन्यवाद। र बजाज कम्पनीको बाइकहरूमा पनि यति क्षमता हुँदो रहेछ। बजाज कम्पनीको हरेक चिजमा गाडी लगायत सम्पूर्ण जीप, हामीले जीप भनेर प्रायः जसो चिनिन्छ। सो जीप मात्र नभएर हरेक कुराहरू बजाज कम्पनीको चाहिँ एकदम क्षमतावान पावरफुल हुने रहेछ। अहिले हामीले टोड्के जस्तो ठाउँ नेपालको विश्वको, नेपालको मात्र नभएर विश्वको 5औं नम्बरमा खतरामा पर्ने म्याग्दी जिल्ला, अहिले हामी रघुगङ्गा गाउँपालिका टोड्केमा छौँ। हामी फर्किँदै गरेको अवस्था छ। हिजो आएर हामी आज फर्किँदैछौँ। यहाँ यस्तो हिमाली भागमा आउन सक्ने बजाज कम्पनीको एकदम क्षमतावान यो अटो तपाईँले देख्न सक्नुहुन्छ। बजाज कम्पनीको अटो हामीसँग हेर्नुहोस्, हाम्रो टोड्केमा आएर छ। तपाईँले देख्न सक्नुहुन्छ।
बाई बाई हजुर, हाम्रो ठाउँमा आएर अटो लिएर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।